दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषको 48औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। गत साता हामीले स्थानीय सरकार र विद्यालय व्यवस्थापन समिति सम्बन्धी विशेष कार्यक्रम प्रसारण गरेका थियौं। कार्यक्रम हेरिसकेपछि यहाँहरूबाट प्राप्त प्रतिक्रियाले हामीलाई हौसला मिलिरहेको छ। यो साता हामीले प्रजनन स्वास्थ्य र त्यससँगै जोडिएको शिक्षा सम्बन्धी विशेष सामग्री तयार गरेका छौँ। नेपालका गाउँघर र शहरी क्षेत्रमै पनि उचित जानकारीको अभावमा हजारौं महिलाहरू प्रजनन स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूबाट पीडित छन्। प्रजनन शिक्षा र अन्य जानकारीको अभावका कारण महिलाहरूले भोग्नु परिरहेको समस्याबारे तयार पारिएको भिडियो रिपोर्ट र यसै क्षेत्रमा कार्यरत संस्था वातावरणीय कृषि तथा विकास केन्द्र केडका टिम लिडर समिता प्रधानसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रजनन स्वास्थ्य समस्या, खास गरी नेपालमा आङ खस्ने समस्या र यसको समाधान सम्बन्धी भिडियो डकुमेन्ट्रीबाट।
नेपालका पहाडी भूभाग हुन् वा समथर मैदान, सबैतिर महिलाले झिसमिसेदेखि राति अबेरसम्म निरन्तर काममा खट्नुपर्छ। खेतीपाती, घाँस दाउरा, पानी ओसार्ने, भान्साको काम लगायत दैनिक जीवनका सबै काम भ्याउनुपर्छ। उनीहरूले फुर्सद र आराम गर्ने समय नै पाउँदैनन्। तुलनात्मक रूपमा फुर्सदिलो दिनचर्या र राम्रो खानपान भने पुरुषकै भागमा पर्छ। गर्भवती र सुत्केरी अवस्था जस्ता संवेदनशील अवस्थामा पनि महिलाहरू काममा जोतिन बाध्य हुने, तर पोसिलो खाना र आराम नपाउँदा स्वास्थ्य सम्बन्धी समस्या झेल्न बाध्य हुन्छन्। महिलामाथि गरिने विभेद र हेला तथा पुरुषलाई महत्व दिने सामाजिक संरचनाले गर्दा अन्य विभिन्न समस्यासँगै महिलाले आङ खस्ने समस्या र त्यसले दिने पीडा पनि झेल्न बाध्य छन्। प्रजनन अङ्गका बारेमा कुराकानी गर्नु लाजको विषय मानिने हुँदा प्रजनन अङ्गमा आएको असहज परिवर्तन खासमा के भएको हो भनी सोधखोज पनि गरिँदैन। त्यस्ता असहजताका बारेमा बेलैमा थाहा नहुँदा आङ तल झर्ने समस्या झन बल्झिने गरेको छ।
पहिला यस्तै हो क्या, पछि ठिक हुन्छ होला, सबैलाई हुन्छ होला, पछि सबैलाई ठिक हुन्छ होला भन्ने सोच भयो। पछि झन् के ठिक हुन्थ्यो, झन् झन् समस्या झन् जटिल जटिल भयो।
अलि सरम लागेर निस्किनु भनिन कि
उसो भए दाइलाई पनि थाहा दिनु
मैले थाहा दिनु मस्तै लुगाएँ, सरम लाग्ने यस्तो भयो यस्तो भयो भने अब
जन्माउने आमालाई पनि सरमले मैले बताइनँ।
हेला र घृणाको पात्र बन्नुपर्ने डरले महिलाहरू पीडा सहेरै पनि आफ्नो आङ खसेको समस्या कसैलाई भन्दैनन्।
त्यही त हो त, गाउँघरमा त्यस्तो भयो, हेल हेल गर्ने, अर्काले घृणा गर्ने, त्यो भएपछि अब कोहीलाई मैले अब आफ्नो कुरा कोहीलाई म भन्दै भनिनँ।
आङ तल झर्ने अवस्थालाई तीन चरणमा बाँडिएको छ।
यो योनि भयो, यो पाठेघर भयो, अलिकति मात्रै खस्या हुन्छ, यसलाई पहिलो अवस्था भन्छ। अब दोस्रो अवस्थामा के हुन्छ भन्दाखेरि पाठेघर मुखमा आएर बस्छ, तपाईँलाई काम गर्न अप्ठ्यारो हुने, पिसाब फेर्न अप्ठ्यारो हुने हुन्छ, यसलाई दोस्रो अवस्था भन्छ जुन चाहिँ तपाईँको छ। अनि यो तेस्रो अवस्था भन्नाले चाहिँ पाठेघर पुरै बाहिर निस्किन्छ, पाठेघर योनिभन्दा बाहिर झरिरहेको हुन्छ, त्यसलाई चाहिँ तेस्रो अवस्था भनिन्छ।
नेपाल सरकारले आङ खसेका महिलाका लागि निशुल्क शल्यक्रियाको सेवा सूचीकृत भएको सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा उपलब्ध गराएको छ।
अब पाठेघर खसेका महिलाहरू आउनुहुन्छ, अब हामीहरूले विभिन्न अस्पतालहरूमा सेवा दिइरहेको छौँ, अपरेसन हुन्छ, त्यसपछि केही सरसल्लाह दिन्छौँ हामीले, होइन।
जुनसुकै चरणका आङ खसेको उपचार शल्यक्रिया होइन। आङ खस्न सुरु भएको पहिलो चरणमा घरेलु उपचार तथा व्यायामले नै समस्या समाधान हुन्छ भने दोस्रो तथा प्रारम्भिक तेस्रो चरणमा रिङ पेसरी राख्नुपर्ने हुन्छ।
अहिले हुन त तपाईँको अपरेसन गर्ने अवस्थाको छ, तर अहिले सानै उमेरमा अपरेसन गर्यो भने झन् पछि अरू समस्या हुन्छ भनेर तपाईँलाई रिङ प्रेसर राख्यो भने सजिलो हुन्छ है त। अब तपाईँको रिङ प्रेसरले के गर्छ भने भित्र अड्याएर राखिदिन्छ होइन, त्योभन्दा बाहिर अब निस्किन पाउँदैन।
तेस्रो चरणमा वा आङ पुरै निस्केको अवस्थामा मात्रै आङ खसेको उपचार शल्यक्रिया हो। तर युवा उमेर र प्रजनन उमेर नसकिँदै शल्यक्रिया गर्दा अन्य स्वास्थ्य समस्या तथा शारीरिक, मानसिक, सामाजिक समस्या आउने सम्भावना हुन्छ। दोस्रो चरण वा तुरुन्तै शल्यक्रिया गर्न आवश्यक नभएको अवस्था तथा शल्यक्रिया गर्न नमिल्ने अवस्थाका समस्यालाई सम्बोधन गर्न सरकारले आवश्यक कार्यक्रम सञ्चालन गरेको पाइँदैन। त्यसैगरी आङ खस्ने जोखिममा भएका किशोरी र महिलाको लागि पनि कुनै कार्यक्रम सञ्चालन भएको पाइँदैन। नेपाल सरकारले आमा र शिशुको स्वास्थ्य जोगाउन सुरक्षित मातृत्व, बाल स्वास्थ्य कार्यक्रमलाई प्राथमिकता दिएर सञ्चालन गर्दै आएको छ। गर्भवती महिला र शिशुलाई लगाइने खोपले लाखौं महिला र शिशुको जीवन रक्षा गरेको छ। मातृ शिशु स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउन आफ्नो गाउँठाउँमा खटिएका महिला स्वास्थ्य स्वयंसेविकाको महत्वपूर्ण योगदान रहेको छ।
तालिम चाहिँ हामीलाई त गराएको छैन, तर सरहरूले उहाँहरूले हामीलाई दिन्छ किताबमा चाहिँ हामी त्यहाँ चाहिँ चित्र देखेको छौँ। अनि यो पाठेघर खसेको भनेर उहाँहरूले त्यो चित्रमा हामी पढेको छौँ। तर यो कुरा हामीलाई तालिम गोष्ठी केही पनि भएको छैन।
अब उहाँहरू चाहिँ एकदमै ग्रासरुटमा हुनुहुन्छ, गाउँमा भएको हुनाले प्रत्येक को महिला गर्भवती हुन्छ, को महिला सुत्केरी हुँदैछ भन्ने कुरो उहाँहरूलाई थाहा छ, को महिला बिहा भइरहेछ भन्ने कुरो पनि थाहा हुन्छ। भनेदेखि उहाँहरूलाई यो कुरो चाहिँ शिक्षा त्यहाँ दियो भने, तालिम दियो भनेदेखि उहाँहरूले राम्रैसँग गर्न सक्नुहुन्छ।
पाका महिलाहरू मात्रै होइन, कलिलो उमेरका महिलाहरू पनि आङ खस्ने समस्या झेलिरहेका छन्।
14 वर्षको उमेरमा विवाह गरेको, 15 वर्षमा छोरी जन्मेको। पाठेघर दुसरे हल्का आउँछ।
चर्नु पर्यो, झर्नु पर्यो।
यी आमा छोरी दुवैले आङ खस्ने समस्या भोग्न परिरहेको छ।
कहिले अब बुढाले पानी ल्याइदिने, अब नभ्याए बेला अब अरूलाई ल्याइदियो भन्दा पनि नमान्ने, कहिले काहीँ अब आफैले पानी पनि लगेर अब तलमाथि पनि गर्ने, त्यही पनि ओजन पर्यो होला।
पानी बोक्ने बेलामा तपाईँको बुझो लागेको जस्तो भयो।
चैतमा यो छोरी जन्मी, वैशाखको महिना त्यो पलवे साल एकदम यस्तै हेर्ने बेला माथि यस्तै टोपी खस्ने रुखमा सासूले सिकाइदिनु भयो, यही साल झार भनेर। सालको रुखमा चढ्ने बेला मलाई बाधा परेको छ सुरुली खेल्ने। त्यहाँबाट घर 4-5 भारी भयो त्यो घाँस ओसारे। त्यस्तै बच्चालाई दुध खुवाउँछु भन्ने बेला त त्यस्तो पो हुन्छ यो।
डेलिभरी भइसकेपछि चाहिँ महिलाहरूलाई 4 दिन 5 दिन भइसकेपछि अब पानी चल्यो भनेपछि अब हाम्रो एउटा संस्कार छ, बुहारीले पानी बोकेर ल्याउनु पऱ्यो, अब खाना तुल्याएर बनाएर यसो त्यसो सबै परिवारलाई खुवाउनु पऱ्यो। अनि त्यो यसो टुक्रो बस्नुपर्ने, बलको काम गर्नुपर्ने, भारी उचाल्नु पर्ने, यस्तो यस्तो भएपछि त्यो तपाईँको त्यो समस्या चाहिँ निक्लिएको हो कि सिर्जना भएको हो कि जस्तो लाग्यो। अब त्यो भइसकेपछि पनि महिलाहरूले त्यति बेला तपाईँको लुकाएर राख्ने, हेर्नुहोस्, न थाहा नदिने, जो कि त्यो चाहिँ कस्तो भने त्यो चाहिँ श्रीमानले नै थाहा पाउनु पर्ने बिस्तारै त महिलाले पनि आफ्नो श्रीमानलाई भन्नु पऱ्यो होइन, मलाई यस्तो समस्या छ है भनेर। र फेरि श्रीमानले पनि ओहो यो चाहिँ जटिल कुरो हो भन्ने कुरो सोच्नु पऱ्यो।
हामीले फेरि पहिला बच्चामा त अब थाहै नहुने, यस्तो हुन्छ भन्ने थाहै भएन। अब पछिल्ला बच्चामा बिग्रिसकेपछि अब जतिसम्म पाए पनि के हुन्छ र, पहिल्यै शरीर बिग्रेको।
कलिलो उमेरमा नै विवाह, थोरै जन्मान्तरमा सन्तान जन्माउनाले, तालिम प्राप्त व्यक्तिबाट सुत्केरी नगराउने, सुत्केरी भएको केही समयमा नै यौन सम्पर्क गर्नुपर्ने करकाप, गर्भवती र सुत्केरी अवस्थामा पोसिलो खानाको अभाव तथा कामको बोझ र गरुङ्गा भारी बोक्नुपर्ने बाध्यताले महिलामा आङ खस्ने समस्या बढाइरहेको छ।
यो स्वास्थ्य अथवा मेडिकलसँग मात्रै जोडिएको छैन, यो कुरा चाहिँ शिक्षासँग पनि जोडिएको छ, महिला अधिकारसँग पनि जोडिएको छ।
वातावरणीय कृषि तथा विकास केन्द्र केडले लैङ्गिक विभेदलाई सम्बोधन गर्दै प्रतिकारात्मक रूपमा नै आङ खस्ने समस्याको समाधान खोज्न महिला प्रजनन अधिकार कार्यक्रम 15 वर्षदेखि सञ्चालन गर्दै आएको छ।
यो कार्यक्रम अन्तर्गत सुदूर तथा मध्यपश्चिम र पूर्वी तराईका 9 जिल्लामा स्थानीय गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा महिलाको आङ खस्ने सवालमा विभिन्न क्रियाकलाप गर्दै आएको छ।
हामीले खोज्ने भनेको समाधान चाहिँ अब आउँदो पिँढीलाई यो समस्या नहोस् भनेर जति सक्दो चाँडो यो रोकथाममूलक कामहरू गर्नुपर्छ।
गाउँघरमा खटिएका तालिम प्राप्त जोडी अभियानकर्ताले प्रजनन स्वास्थ्य अधिकार तथा आङ खस्ने कारण, परिणाम र जोखिमका बारेमा गर्भवती, सुत्केरी, उनीहरूका श्रीमान, नवविवाहित जोडी, आङ खसेका महिलाहरूलाई घर घरमा गएर सचेत बनाउनुका साथै आङ खसेका महिलाको पहिचान गर्ने र उनीहरूलाई परामर्श दिने काम गर्छन्। जोडी अभियानकर्ता नभएका ठाउँमा पहिला आङ खसेर पीडा भोगेका तर शल्यक्रियाबाट पीडामुक्त भएका महिलाहरू पनि स्वयंसेवकको रूपमा सहजकर्ता बनेका छन्।
अहूँके पाठेघर खसऽवला समस्या है कहिका हम उ बात सुनली।
सही बेलामा सही सूचना दियो भने, जस्तै किशोर किशोरीले त्यति बेलादेखि नै यो सूचनाहरू जानकारीहरू पायो भने चाहिँ भोलिको आमा बाउ हुने भनेको उहाँहरू हो। त्यसकारण उहाँहरूले त्यतिकै पनि शिक्षा पाएपछि उहाँहरूले रोकथाम गर्न सक्छ, उहाँहरू सचेत हुन सक्छ।
केडले आङ खस्ने समस्याको रोकथाम गर्न किशोर किशोरीलाई सचेत पार्दै सामुदायिक विद्यालय मार्फत किशोरी सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ।
तालिममा के के विषयमा छलफल गरिउला त?
बाल विवाह, चेलीबेटी बिचन।
महिलाका पाठेघर खस्ने समस्याहरूको बारेमा, दौतरी शिक्षा भनेको के हो, किशोर अवस्था भनेको के हो, किशोर अवस्थामा देखा पर्ने किशोरीहरूका समस्याहरू के के हो।
स्कुलमा पनि पढाउने जुन पाठ्यक्रमहरूमा छ त्योमा पनि राखिनु पर्यो। जसरी अहिले चाहिँ स्टाफ नर्स होला हैन, पब्लिक हेल्थ होला, अनमीको कोर्स, अहेवाको कोर्सहरूमा चाहिँ यो कुराहरू पनि राखिदियो भने स्थानीय तहमा जुन स्वास्थ्यकर्मीहरू हुन्छ उहाँहरूले पनि थाहा पाउनुहुन्छ कि तह तहमा यो कुराहरू हुनु पर्यो।
गाउँ गाउँमा घर भेट, समूह छलफल, भिडियो प्रदर्शन, भित्तेचित्र, सडक नाटकको माध्यमबाट महिलाका आङ झर्ने सवालमा सचेत गराउने कार्य पनि केडले गरिरहेको छ। आङ खसेका र खस्ने जोखिममा भएका महिलाहरूलाई संगठित गरी प्रजनन अधिकार मञ्च गठन गरेर मञ्च मार्फत गाउँघरमा महिला तथा प्रजनन अधिकारबारे विभिन्न अभियानका कार्यक्रम सञ्चालन गर्न केडले सहयोग गर्दै आएको छ।
कि हम महिला प्रजनन अधिकार मंच के अध्यक्ष छी कि हमरा महिला के लेल बाल पाठ्यघर सम्बन्धी जे रकम छुटियाबऽ के है से छुटिया जे।
प्रजनन अधिकार मञ्चले महिलाको प्रजनन अधिकार र आङ खस्ने समस्याको समाधानको लागि विभिन्न अभियान, दबाव र पैरवीका कार्य गर्ने गरेको छ। गाउँ विकास समितिमा प्रजनन अधिकार मञ्चले माग गरी छुट्याइएको बजेटबाट विभिन्न सचेतीकरण र अभियानका कार्यक्रमका साथै स्थानीय स्वास्थ्य संस्थामा प्रजनन स्वास्थ्य परामर्श केन्द्र सञ्चालन गर्ने गरिएको छ। आफ्नो कार्यक्षेत्रमा भएका स्वास्थ्य चौकीमा आङ खस्ने समस्याको रोकथाम र उपचारको लागि केडले स्वास्थ्य कर्मीलाई परामर्श तथा रिङ पेसरी राख्ने सिप सिकाउने तालिम सञ्चालन गर्ने गरेको छ। स्थानीय तहमा खटिने जोडी अभियानकर्ता र सहजकर्ताहरूले आङ खस्ने समस्याबाट पीडा भोग्न बाध्य भएका महिलाको पहिचान र आकलन गरेपछि केडले आवश्यक स्थानमा स्वास्थ्य शिविर सञ्चालन गर्छ। स्वास्थ्य शिविरमा पहिलो चरणको समस्या भएकालाई घरेलु उपचार, व्यायाम र अन्य सतर्कताका उपायहरू सिकाइन्छ। दोस्रो चरणको समस्या भएकाहरूलाई रिङ पेसरी राखिदिने गरिन्छ र तेस्रो चरण अर्थात् आङ पुरै बाहिर निस्किएका महिलाहरूलाई शल्यक्रियाका बारेमा जानकारी दिइन्छ। मान्यता प्राप्त अस्पतालमा ती महिलाको शल्यक्रियाको लागि वातावरण मिलाउन केडले भूमिका खेल्छ।
दिदी, पहिला अपरेसन गर्नुभएको थियो होइन, अहिले हजुरलाई कस्तो छ भनेर म तपाईँलाई भेट्नु आएको होइन।
हजुर।
पहिलाको लागि धेरै अप्ठ्यारो थियो, अहिले मलाई धेरै सारा छ, त्यो अवस्थाबाट धेरै छुटकारा भइसके।
प्रत्यक्ष रूपमा हेर्दा गर्भवती तथा सुत्केरी अवस्थामा गरौं काम गर्नै पर्ने बाध्यता र तालिम प्राप्त स्वास्थ्यकर्मीको सहयोगमा बच्चा नजन्माउनु जस्ता कारण आङ खस्ने समस्याको मुख्य कारण हुन्।
अब बच्चा पाउने बित्तिकै त्यो समयमा केही महिनासम्म उनलाई चाहिँ गह्रौँ भारीहरू नबगाएको भए, होइन, कपडाहरू धेरै धेरै धुन नपरेको भए सायद यो समस्या आउँथेन कि।
गर्भवती र सुत्केरी अवस्थामा पोसिलो खानपान, आराम, हेरचाह आदिले पनि यसलाई प्रभाव पार्दछ। महिलाले यस किसिमको सेवा सुविधा नपाउनु उनीहरूको प्रजनन अधिकारको हनन पनि हो।
सरकारले के सोच्नु पर्यो भनेदेखि अरूले सुत्केरी बिदा पाएर त्यो बच्चाको स्याहार गर्न सक्छ, आफ्नो स्याहार गर्न सक्छ भनेदेखि त्यो अरू महिला जसले चाहिँ नगद कमाउँदैन अथवा खेतीबारीमा आफ्नै घरमा काम गर्छन् ती महिलाहरूको पनि त आरामको चाहिँ सुनिश्चितता गर्नु पर्यो नि त, हैन? कसरी गर्ने हो यदि?
आङ खस्ने समस्याको उपचार गर्न प्रजनन स्वास्थ्य सेवाका कार्यक्रमले मद्दत गर्छन्। तर महिलामा यो समस्या हुनै नदिन यसका मूल कारणहरू महिला र बालिकामाथि हुने भेदभाव, लैङ्गिक हिंसा, पितृसत्तात्मक सामाजिक संरचनाले महिलामाथि गर्ने व्यवहारको अन्त्य हुनु आवश्यक छ। साथै महिलाका प्रजनन अधिकारको प्रत्याभूति र गरिबीसँग जोडिएको अन्याय पनि सम्बोधन हुनुपर्छ। अन्यथा आङ खस्ने समस्या घट्नुको सट्टा निरन्तर बढिरहनेछ।
www.edukhabar.com, edukhabar.com।
प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा किशोर किशोरीलाई समयमा नै दिन नसक्दा धेरै महिलाहरू पाठेघर खस्ने समस्याबाट ग्रस्त छन्। यदि विद्यालय तहबाटै किशोर किशोरीलाई यस प्रकारको शिक्षा दिने हो भने यो समस्याप्रति बालबालिकाहरू सानै उमेरदेखि जानकार हुन्थे। नेपालका विद्यालयहरू प्रजनन शिक्षा एकैपटक ठूलो समुदायमा पुर्याउन प्रभावकारी माध्यम हुने देखिएको छ। स्थानीय सरकार मातहतमा विद्यालय शिक्षा रहेकाले ती निकायहरूले किन र कसरी यसतर्फ लाग्नुपर्छ भनेर यसै क्षेत्रमा कार्यरत समिता प्रधानसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ प्रधानसँग गरिएको कुराकानी। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रजनन स्वास्थ्य र शिक्षाको सम्बन्ध कस्तो होला, यहाँले कस्तो पाउनुहुन्छ?
दिन प्रतिदिन जे हामीले भोगिरहेको हुन्छौँ, जे हामीले चाहिँ गरिरहेको हुन्छौँ कुराहरू, त्यसैलाई नै पढ्ने हो खासमा चाहिँ। तर अहिलेको कुरा गर्दाखेरि त्यो कुरोलाई चाहिँ अलिक अलग्याएर हेरेको हामीले पाउँछौँ। जस्तो पढ्ने कुरो चाहिँ एकातिर, जस्तै भनौँ अङ्ग्रेजी, साइन्स होइन, म्याथमेटिक्समा फोकस भयो, केन्द्रित भयो त्यतातिर। तर त्यो कुरो जुन चाहिँ हाम्रो जीवनलाई चाहिन्छ, दिन प्रतिदिनको जीवनलाई चाहिन्छ, त्यो कुरोलाई चाहिँ अलिक ओझेलमा पर्यो। अहिलेको पाठ्यक्रमकै कुरा गर्दाखेरि पनि स्वास्थ्यलाई इन्भाइरोमेन्ट, वातावरण र जनसङ्ख्यासँग जोडेको छ होइन, त्यसले चाहिँ कम प्राथमिकता पाएको होला भन्ने लाग्छ। एकजना करिकुलम डेभलपमेन्ट सेन्टरकै एकजना डाइरेक्टरज्यूले हामीलाई एकचोटि भन्नुभएको थियो, खासमा चाहिँ एसएलसीमा अथवा ग्रेड 10मा, क्लास 10मा चाहिँ विद्यार्थीले एकदम राम्रो नम्बर ल्याउने त्यो विषय हुन्छ अरे। तर पनि हामी चाहिँ फोकस अझै केमा गर्छौँ भने म्याथमेटिक्स, इङ्ग्लिस होइन, साइन्समा फोकस गर्छौँ। किनभने त्यो त उनीहरूलाई दिन प्रतिदिन हामीलाई त्यो चाहिराख्ने नै कुरा हो। त्यसले गर्दाखेरि तर अब पढाउने हिसाबले पनि हामीले सोच्ने हो भने एकदमै त्यो शिक्षक छुट्टिएको त्यहाँ हुँदैन होइन। जस्तो जसको फुर्सद छ अथवा जसले भनौँ न नेपाली पढाउनुहुन्छ होला अथवा वातावरण पढाउनुहुन्छ अथवा त्यहाँ अथवा कम्प्युटर पढाउनुहुन्छ, उहाँहरूले चाहिँ पढाउनुहुन्छ कि, अनि त्यो चाहिँ उहाँहरूको पनि सायद विषय चाहिँ नहुन सक्छ। पाठ्यक्रमको हिसाबमा अहिले धेरै आइसक्यो होइन, राम्रो कुराहरू आइसक्यो। 9 कक्षामा त प्रजनन स्वास्थ्य भनेर विस्तृत रूपमा एकदम राम्रोसँगले केही कुरा बाहेक, केही सवालहरू बाहेक एकदम राम्रोसँगले त्यहाँ लेखिएको छ। तर म जति बेला स्कुलहरूमा जाँदाखेरि किशोर किशोरीहरूसँग कुरा गर्दा, विद्यार्थीसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ भने त्यो चाहिँ अब हामीलाई आफै पढाएर आऊ, पढेर आऊ भन्नुहुन्छ, अनि अब हामीले त सबै कुरा त बुझ्दैनौँ भनेर कुरा गर्नुहुन्छ होइन। अझै पनि त्यो कुरा छ र त्यो कुरा चाहिँ अब पाठ मात्रै पढायो भने पनि सायद त्यसमा छलफल हुने कुराहरू हुन्थ्यो होला। तर त्यहाँ चाहिँ अब तिमीहरू आफै पढेर आऊ भन्ने एउटा त त्यो विषय पढाउने शिक्षकलाई पनि तालिम कतिको छ त्यो पनि अब त्यति धेरै छैन होला होइन। उसले कसरी पढाउने, यो विषय छ, यो यसलाई सृजनात्मक हिसाबले कसरी पढाउने भन्ने उहाँलाई पनि थाहा छैन।
पाठ्यक्रमले पनि समेटिदिएको छ होइन, अब पाठ्य पुस्तकमा पनि त्यो कुराहरू विस्तृत रूपमै छ, तर शिक्षक विद्यार्थी बीचमा पुगेन त्यो कुरा, के होला?
हजुर हजुर, पहिलो कुरो त मैले भने विषयगत शिक्षक त्यहाँ हुँदैन होइन, जसले कम्प्युटर पढाउनुहुन्छ। अस्ति भर्खरै म सर्लाहीको एउटा स्कुलमा थिएँ, कम्प्युटर पढाउने सरले चाहिँ त्यो पढाइराख्नु भएको थियो होइन, पढाउनुहुन्छ भनेर भनेको थियो। अब त्यो दुईटा कुरो कसरी मिल्छ मलाई थाहा छैन। हुनसक्छ शिक्षक योग्य पनि हुनुहुन्छ होला त्यस बारेमा, तर मैले जति टिचरहरू शिक्षकहरू भेटेको छु उहाँहरूलाई चाहिँ सही तालिम उहाँहरूले पाएको हुँदैन, त्यो कसरी पढाउने भनेर तालिम पाएको हुँदैन। र उहाँले स्कुलमा कसरी पढ्नुभयो भने उहाँले पनि हामीले जसरी पढ्यौँ घरमा पढेर आऊ भनेर नै उहाँले पढ्नुभयो। त्यसो हुँदा उहाँ पनि त्यसको त्यो विषयमा पनि उहाँलाई थाहा छैन। धेरै जसो टिचर है, सबै टिचरलाई भन्न खोजेको होइन मैले, त्यो विषयमा पनि उहाँ चाहिँ एकदम पोख्त हुनुहुन्न, किनभने अर्को किसिमको विषय पढाउने टिचरलाई उहाँलाई जिम्मा दिएको हुन्छ र हुनसक्छ उहाँको त्यो चाहिँ आफ्नो चाखको विषय पनि नहुन सक्छ। त्यो कुराले गर्दाखेरि अर्को कुरो पाठ्यक्रममा त राखिएको छ, तर अब कसको फुर्सद छ उहाँले पढाउने हो, अथवा कसलाई क्लास कम छ होइन, पिरियड कम छ उहाँले पढाउने हो। त्यसो हुँदाखेरि पनि त्यो आफ्नो चाख, आफ्नो सिप होइन, अनि तालिम पाएको छ कि छैन भन्नेमा निर्धारण हुन्छ। अर्को कुरो विद्यार्थीहरूलाई पनि लाज लाग्छ। हुनु चाहिँ प्रजनन स्वास्थ्य भनेको चाहिँ लाज लाग्ने विषय होइन, तर हामीले यसरी बुझेको छौँ कि हामीले हुर्किँदाखेरि यो प्रजनन भन्ने कुरा नै लाज लाग्ने कुरो हो भन्ने बुझेका छौँ। अहिले पढिसकेका विद्यार्थीहरूले पनि प्रजनन स्वास्थ्य भन्ने बित्तिकै उहाँहरूलाई त्यो कुरा गर्नलाई हिचकिचाहट हुन्छ है। त्यसो हुँदाखेरि त अब 7 कक्षाको 8 कक्षाको विद्यार्थीलाई त पक्कै पनि त्यो कुरा गर्न त लाज लाग्छ नि। तर त्यहाँ हाम्रो भूमिका, शिक्षकको भूमिका चाहिँ के हुनु पर्यो भने त्यसलाई कसरी चाख लाग्दो विषय बनाउने, त्यसलाई चाहिँ हाम्रो जीवनमा काम लाग्छ, यो कुरोहरू यस्तो हो भनेर सही तरिकाले सजिलोसँग कसरी बताउने भन्ने कुरो चाहिँ शिक्षकले निभाउनु पर्ने हुन्छ।
अब चाहिँ कसरी लैजानुपर्छ होला चाहिँ, कसले कस्तो खालको भूमिका अथवा हामीले के गर्यौँ भने प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा चाहिँ विद्यालय तहमा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएला?
हजुर, जसले चाहिँ सामाजिक सोसियल स्टडी जसले पढाउनुहुन्छ उहाँले पढाउँदाखेरि पनि मिल्छ, तर उहाँलाई नै चाख लाग्ने कुरा चाहिँ कसरी बनाउने भनेर करिकुलम डेभलपमेन्ट सेन्टर होइन, अथवा जो नीति निर्माणकर्ताहरू हुनुहुन्छ, जो तालिम दिने प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरू जस्तो शिक्षकहरूलाई चाहिँ तयारी गर्नु पर्यो। उहाँहरूलाई नि नलजाउने बनाउनु पर्यो कि विद्यार्थीहरू मात्रै लजाउने होइन, शिक्षकलाई पनि लाज लाग्छ। प्रजनन स्वास्थ्य भन्ने बित्तिकै लाजको विषय हो भन्ने सोच्नुहुन्छ, तर त्यो त लाजको विषय त होइन, हामीलाई त दिन प्रतिदिन काम लाग्ने नै कुरो हो। र अर्को कुरो चाहिँ शिक्षकहरूकोमा के हुनु पर्यो भने अलि सृजनात्मक हिसाबले कुरा गर्ने तरिकाहरू फेर्नु पर्यो। अब योनि भन्न पर्यो भने शिक्षकलाई लाज नलाग्ने हुनु पर्यो, विद्यार्थीलाई पनि लाज नलाग्ने हुनु पर्यो। त्यो त महिलाकोमा हुने एउटा अङ्ग हो होइन, जसरी त्यसरी नै पुरुषहरूको कुरा गर्दा पनि त्यो कुरा गर्नु पर्यो। अब अलि सृजनात्मक हिसाबले शिक्षकले कुरा गर्न सक्नु पर्यो, तालिम चाहिन्छ।
त्यसको लागि तालिम, त्यो सम्बन्धी तयारीको कुराहरू नपुगेको हो कि त कसरी लिन सकिन्छ?
हजुर हजुर, एकदमै उहाँहरूलाई तालिम पनि नपुगेको हो होइन, र यो चाहिँ महत्त्वपूर्ण विषय हो है भनेर विद्यालयमा अथवा जसले चाहिँ पाठ्यक्रम बनाउनुहुन्छ, जसले तालिम दिनुहुन्छ, उहाँहरूले पनि त्यो भन्नु नपुगेको हो। अर्को कुरो गर्दाखेरि यो प्रजनन स्वास्थ्यको कुरो चाहिँ स्कुलको मात्रै जिम्मेवारी पनि होइन, प्रजनन स्वास्थ्यको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी हो होइन, अथवा त्यहाँ स्थानीय रूपमा कुरा गर्दाखेरि स्वास्थ्य केन्द्रको पनि जिम्मेवारी हो, स्वास्थ्य कर्मीको पनि त्यो जिम्मेवारी हो। उहाँहरूको पनि त्यो टर्म्स अफ रेफरेन्समै परेको हुन्छ कि उहाँहरूले चाहिँ वर्षको यतिचोटि चाहिँ गएर स्कुलमा कक्षा चलाइदिनु पर्छ भन्ने परेको हुन्छ होइन।
अब त्यो टिचरले चाहिँ, शिक्षकले चाहिँ स्वास्थ्यकर्मीसँग समन्वय गरेर आज चाहिँ मलाई भन्न अप्ठ्यारो लाग्यो, यहाँले आएर भनिदिनु होला अथवा विस्तृत रूपमा मलाई थाहा छैन यहाँले भनिदिनु होला भन्यो भने त उहाँहरूले पनि त भनिदिनुहुन्छ नि, होइन? त्यो हिसाबले उहाँहरू त मेडिकल पर्सन हो, उहाँहरूले भनिदिनुहुन्छ। त्यसो हुँदामा सहज पनि हुन्छ। सामान्यतया यहाँले भन्नुभयो हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि धेरै कुरो थाहा छ है, त्यो कुराहरू उहाँहरूलाई पनि ल्याएर चाहिँ भनिदिन लाउनु भयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। हेर्नुहोस्, किनभने आफूले जानेको कुरो त अरूलाई सिकाउन जसलाई पनि मन लाग्छ, होइन? त्यसो हुँदाखेरि त्यो कुरो धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन, तर हाम्रो चाहिँ महत्त्व नदिने बानी त्यो भएको।
अब चाहिँ स्थानीय सरकारले यसलाई प्रभावकारी रूपमा लानको लागि के गरिदियो भने हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
स्थानीय सरकारको जिम्मामा त धेरै जिम्मेवारीहरू आएको छ। जसले चाहिँ शिक्षामा काम गरिराख्नु भएको छ अथवा स्वास्थ्यमा काम गरिराख्नु भएको छ, उहाँहरूले पनि हातेमालो गरेर हामी यस्तो गरौँ भनेर हामी जस्ता सामाजिक कार्यकर्ताहरू पनि मिलेर चाहिँ हामी गर्न सक्छौँ। र हामीले पनि के सोचिरहेछौँ भने अहिले हामी कहाँ चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले कहाँ सहयोग गर्न सक्छौँ अथवा हामी सँगसँगै सहकार्य कहाँ गर्न सक्छौँ, हुनसक्छ हामीले उहाँहरूको चाहिँ नीतिहरू बनाउनमा मद्दत गर्न सक्छौँ होला भनेर त्यो कुरोहरू हामीले उहाँहरूसँग नि गरिरहेछौँ।
आज हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। कार्यक्रम इन्द्रधनुषका बारेमा हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईहरूकै हौसला र प्रेरणाले यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण भइरहेको छ। यस कार्यक्रम मार्फत हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विविध विषयवस्तुहरू उठान गर्छौँ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता यस्तै फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।